श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग। श्री भगवान भन्नुहुन्छ श्लोक 2 मा, कुतस्त्वा कस्मलम इदम विषमे समुपस्थितम अनार्य जुष्टम अस्वर्ग्यम अकीर्तिम करम अर्जुन। श्री भगवानले भन्नुभयो, हे अर्जुन, यस्तो संकट परेको अवस्थामा श्रेष्ठ पुरुषहरूलाई नसुहाउने, अकीर्ति फैलाउने तथा स्वर्गको पथमा बाधक भएको तथा मोह अज्ञान तिम्रो मनमा भरिने किसिमको यो सोच कहाँबाट आयो? जसरी जेठमा उत्तप्त भएको पृथ्वीलाई असारमा आउने पहिलो मेघले शीतल बनाउँछ, जसरी लामो समयसम्म ज्वरो आएको व्यक्तिलाई कुनै वैद्यले निको बनाएर अचानक स्वास्थ्यको अनुभव गर्छ, जसरी सगरमाथा चढ्दै गरेको कुनै व्यक्ति बाटामा कुनै प्रकारको समस्या आएर हिम पहिरोमा फस्यो र उसलाई कहीँबाट टाढाबाट आइरहेको हेलिकप्टरको आवाज सुन्यो भने कस्तो हुन्छ, अर्जुनको हृदयमा त्यस्तो नै भयो होला भगवान कृष्णको पहिलो वचन सुन्दा। जीवन जहाँ थला परेको छ, जीवन जहाँ थचिएको छ, जीवन जहाँ पूर्ण रूपमा सिद्धिएको छ, त्यो ठाउँमा बसेर अर्जुनले भगवान कृष्णका अमृत वचन सुन्न पाए र भगवान कृष्णका यी अमृत वचन अर्जुनलाई कस्तो प्रकारले आयो होला त, कुन तरिकाले आयो होला? अर्जुनलाई हामीले हेरौं, अर्जुनको स्थानमा हामी बसेर हेरौं कि जीवनमा सबै गौडाहरू, सबै बाटाहरू, सबै उपायहरू बन्द छन्, केवल एउटा आशा छ भगवान कृष्णको, केवल एउटा आशा छ आफ्नो सारथीको, र त्यो सारथी पहिलो पटक बोल्दैछ, योभन्दा पहिले त बोलेको पनि थिएन। पहिलो पटक संवाद हुँदैछ, पहिलो पटक उसका मधुर वचन अर्जुनको कानमा पर्दैछन् र कहिले पनि शिष्यको हृदयमा सच्चा प्रार्थना जन्मियो भने परमात्मा बोल्छ, गुरु बोल्छ। आजसम्म यो भएको छैन कि प्रार्थना सच्चा हृदयबाट जन्मिएको होस् र परमात्माले प्रतिसंवेदित गरेको नहोस्। परमात्मा बोल्छ, तर के हामी प्रार्थना गर्न जान्दछौँ? एउटा प्रार्थनाले पनि परमात्मा आकर्षित हुन्छ, एउटा प्रार्थनाले पनि जीवनमा अमृतको काम गर्छ, एउटा प्रयास पनि जीवनमा अन्तिम प्रयास साबित हुन सक्छ र एउटा रुवाई, एक थोपा आँसुले पनि जीवनमा सदाको लागि रुने बाटो बन्द गर्छ। मात्र एउटै शर्त छ, त्यो शर्त हो कि मेरो भित्रको पवित्रताबाट, मेरो भित्रको असहाय अवस्थाबाट त्यो आँसु आएको हुनुपर्छ, त्यो प्रार्थना उठेको हुनुपर्छ। होइन भने त आजसम्म जति पनि प्रार्थनाहरू भए ती सबै प्रार्थनाहरू खेर जान्थे होला। प्रार्थनाहरू खेर जाँदैनन्। जब पनि प्रार्थनामा आश भरिन्छ, जब पनि प्रार्थनामा माग भरिन्छ, भिक्षा भरिन्छ, अपेक्षा भरिन्छ, त्यहाँ त्यहाँ प्रार्थनाहरू विकृत हुन्छन्, ती ध्यानहरू विकृत हुन्छन्, ती पूजाहरू खस्छन् आफ्नो स्थानबाट र परमात्मा हाम्रो अगाडि कहिले पनि आउन सक्दैन। भिखारीको अगाडि परमात्मा कहिले पनि आउन सक्दैन। हामीले बिगार्यौं भने हाम्रो प्रार्थनामा माग लगेर जोडिदियौं, मागको जहर लगेर, इच्छा आकांक्षाहरू कामनाका जहरहरू लगेर हामीले जोडिदियौं। हामीले हाम्रा स्तोत्र मन्त्रहरू पनि कस्ता बनाइदियौं। प्रत्येक स्तोत्र मन्त्रले के भन्छन् अन्तमा, यसलाई 18 चोटि जप्यो भने यो हुन्छ, 100 पटक जप्यो भने यो हुन्छ, 1000 चोटि जप्यो भने यो हुन्छ, 3 दिनसम्म व्रत गरे भने यो हुन्छ, हरेक शुक्रबार शुक्रबार व्रत गरे भने यो हुन्छ, हरेक शनिबार शनिबार व्रत गरे यो हुन्छ, आइतबार व्रत गरे यो हुन्छ। यसरी हामीलाई नजानिदो तरिकाले धर्मको नाममा व्यापार थमाइयो, धर्मको नाममा राजनीति थमाइयो हामीलाई, र धर्मको नाममा हामीलाई भिखारी बनाइयो र हामी भिखारी बन्न बाध्य भयौं। र भिखारी बन्ने अवस्थाबाट हाम्रो परमात्मासँग कुनै पनि प्रकारको संवाद नै हरायो। परमात्मा जहिलेसुकै दुःखलाई संवेदित गर्छ।
हृदयको साँचो पुकारलाई जहिलेसुकै संवेदित गर्छ। र भगवान कृष्णका यी पहिला वचन यसैको प्रमाण हो कि परमात्मा बोल्छ। अब हेरौं कि शिष्यको जीवनमा परमात्मा कसरी बोल्छ त, हाम्रो जीवनमा परमात्मा कसरी बोल्छ, परमात्माको आवाज कसरी सुन्ने? अर्जुनले त सुन्नुभयो भगवान कृष्णको आवाज। हामी यो नठानौं कि भगवान कृष्ण सुदर्शन चक्र लिएर, मोर मुकुट लिएर, वैजयन्ती माला लगाएर हातमा बाँसुरी बजाउँदै आउनुहुन्छ र मेरो प्रार्थनाको जवाब दिनुहुन्छ, उत्तर दिनुहुन्छ। यो पनि भन्न ठानौं कि क्रस लिएर जिसस आउनुहुन्छ, सुली लिएर जिसस आउनुहुन्छ, कि अल्लाहको त्यसै गरी आगमन हुन्छ। त्यो एउटा संकेत हो, सांकेतिक कुरा हो। या कुनै गणेशको मूर्तिको रूपमा परमात्मा आउनुहुन्छ या हनुमानको रूपमा परमात्मा आउनुहुन्छ। पहिलो कुरा त परमात्मा निराकार शक्ति हो, साकार होइन। उसले हामीसँग संवाद गर्नु पर्यो भने केवल दुईटा तरिका छन्। पहिलो तरिका कुनै सन्त बनेर आउँछ। परमात्मा हाम्रो जीवनमा आउने पहिलो तरिका र केवल दुईटा तरिका छन्, त्यसमध्ये पहिलो तरिका हो कुनै सन्तको रूपमा आउँछ परमात्मा। जीवनमा सन्तको प्राप्ति भयो, जीवनमा गुरुको प्राप्ति भयो भने परमात्मा आउने पुल बान्नुभयो तपाईँले भन्ने बुझ्नु होला। पुल बान्नुभयो तपाईँले, साँघु बन्यो, त्यो साँघुमा चढेर परमात्मा आउन सक्छ। अर्को, भित्रबाट गहन ध्यानको अवस्थामा, गहन प्रार्थनाको अवस्थामा र गहन प्रेमको अवस्थामा, यसलाई म फेरि दोहोर्याउँछु, गहन ध्यानको अवस्थामा, गहन प्रार्थनाको अवस्थामा र गहन प्रेमको अवस्थामा भित्रबाट स्वस्फूर्त रूपमा जुन प्रेरणा आउँछ त्यो प्रेरणा नै परमात्माको आवाज हो। हजारौं यस्ता घटनाहरू छन् तपाई हाम्रो जीवनमा पनि। जब हामी असहाय बन्यौं, हाम्रो कुनै मागै रहेन, जब केही पाउनु नै छैन, मृत्यु बाहेक जीवनमा केही पनि छैन, जब सबै आश जीवनका मरे, त्यतिखेर व्यक्तिले के पाउन खोज्छ? एउटा सानो तृण पनि पाउन खोज्दैन व्यक्तिले, एउटा सानो हातको सहायता पनि पाउन खोज्दैन। उसलाई पाउनु नै जब बेकार हुन्छ, उसको हात खुट्टा नै कहीँ पनि लाग्दैन जब, त्यतिखेर त्यो अवस्थामा भित्र जुन खालीपना आउँछ, त्यो परम खालीपना, त्यो जुन मौन छ, जुन शून्यता छ भित्र, त्यो शून्यतामा पनि एउटा संवाद जारी रहन्छ। परम शून्य जो हुन सक्यो, परम शून्यको जसले स्वाद पायो, परम शून्यताको जसले अनुभव गर्यो, उसलाई थाहा छ कि त्यो शून्यतामा सवार भएर परमात्मा आउँछ। त्यसकारणले दुईटा शर्त छन् केवल। पहिलो शर्त भयो कि म कुनै सन्तको बाटोमा लागौं, सन्तलाई मेरो जीवनमा आह्वान गरौं, कुनै गुरुलाई मैले मेरो जीवनमा आह्वान गरौं, सद्गुरुलाई। र दोस्रो हो कि म मौन हुँ, म शान्त हुँ। भगवान कृष्ण सोध्नुहुन्छ तीनवटा कुरा अर्जुनलाई। अर्जुनले विषादको घडीमा भगवान कृष्णलाई तीनटा कुरा भनेका थिए र त्यही कुराहरू फर्काउँदै हुनुहुन्छ। के भनेका थिए अर्जुनले? हे भगवान, अनार्य जस्तो, आर्य भनेको श्रेष्ठ जाति होइन, श्रेष्ठ मनस्थिति हो। साधारणतया हामी जातिलाई आर्य भन्यौं, यो जातिको कुरा होइन, मनस्थितिको कुरा हो। जहाँ पनि श्रेष्ठता जन्मिन्छ त्यहाँ आर्य जन्मिन्छ। यो कुनै भौगोलिक सिमाना पनि होइन। मनुष्यको जाति ठुलो सानो, फलानो आर्य फलानो मंगोल भन्ने पनि होइन। जहाँ पनि हृदयभित्र व्यक्तिको जीवनमा श्रेष्ठता जन्मिन्छ, जहाँ व्यक्तिको व्यक्तित्वले विकास पाउँछ, फूल झैँ जहाँ व्यक्ति फुल्न थाल्छ, त्यहाँ आर्य जन्मिन्छ। अर्जुनले भनेका थिए कि भगवान, यिनी कौरव सेनाहरू हामीसँग लड्न खोजे पनि हामी त आर्यहरू हौं, आर्यहरू यसरी कहाँ लड्छन् र? तर अर्जुनलाई के थाहा थिएन भने आर्यहरू शोक पनि गर्दैनन् भन्ने पनि थाहा थिएन। त्यति भन्दा भन्दै पनि उनी विषादमा खसेका थिए। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, कसरी यस्तो संकट परेको बेलामा पनि यो आर्यलाई नसुहाउने, स्वर्गको बाटो नदेखाउने र कीर्तिले नभरिएको बाटोमा तिमी कसरी लाग्यौ अर्जुन? दोस्रो अर्जुनले के भन्दै थिए कि भगवान, हामी त स्वर्गका बाटो हिँड्ने व्यक्ति हौं, स्वर्गको हाम्रो यात्रा हो, त्यसकारणले हामीले हत्या गर्नुहुन्न। तर स्वर्गको यात्रा गर्ने व्यक्ति विषादमा पनि त पर्दैन। ठिक स्वर्गमा हिँडेको भए, स्वर्गको बाटोमा हिँडेको भए त अर्जुन पनि विषादमा पर्दैन थियो होला। स्वर्ग भनेको जीवनको परम अवस्था हो। स्वर्ग भनेको बाहिरको भूगोल होइन। स्वर्ग भनेको मन जहाँ मुक्त भयो, कुनै समस्या नै जहाँ शेष रहेनन् मनमा, व्यक्ति जब हाँस्न थाल्यो, व्यक्तिको जीवनमा आनन्दको जहाँ झरना फुट्यो, अब कुनै कारण चाहिँदैन, व्यक्ति 24 घण्टा आनन्दित हुन थाल्यो, त्यसलाई ऋषिहरूले स्वर्ग भन्छन्। र भगवान कृष्ण भन्नुहुन्छ कि स्वर्गको अवस्थालाई नसुहाउने गरी तिमी शोक किन गर्छौ अर्जुन? तिमी एकातिर त भन्छौ कि हामी स्वर्गका मार्गका प्रत्याशी हौं, पथिक हौं हामी, त अर्कोतिर तिमी शोक गरिरहेछौ। स्वर्ग र शोक कसरी मिले त अर्जुन? ल हेर्नुहोस्, जब पनि शिष्यले बकबक गरिरहेको हुन्छ, लामो बकबक गर्छ शिष्यले, उसले आफ्नै कुरा कसरी काटिरह होला त? र गुरुले जुन घडी बोल्न थाल्छ, गुरुले अन्तिम अवस्थामा मात्र बोल्छ, शिष्यको मनोविज्ञान पुरै बुझेर बोल्छ र गुरुले अन्तिम उत्तरहरू दिन्छ। तेस्रो, अकीर्ति, कीर्ति नफैलिने वा हाम्रो कीर्ति बिगार्ने बराबरको यस्तो काम हामीले किन गर्ने भगवान भनेर अर्जुनले भगवानलाई नै उपदेश दिँदै थिए। पहिलो अध्यायमा हामीले सुनेका थियौं। भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, असली कीर्ति त तिमी भित्रको आनन्दमा प्राप्त भयो भने कहिल्यै मर्दैन। तिमीलाई हजारौंले चिनुन्, लाखौंले चिनुन्, तिमी सेलिब्रिटी नै भए पनि, तिमी संसारले मान्ने भए पनि, तिमी भित्र अशान्ति छ, तिमी भित्र पीडा छ, चिन्ता छ भने त्यो खाले कीर्ति तिमी के गर्छौ? एकातिर तिमी कीर्तिको गफ गर्छौ, अर्कोतिर तिमी विषादले घेरिएका छौ, चिन्ताले घेरिएका छौ, मोहले घेरिएका छौ, अहंकारले घेरिएका छौ। तिमी कसरी दुई खाले कुरा गर्न थाल्यौ? द्वैत कुरा कसरी गर्यौ अर्जुन? त्यसकारणले भगवान भन्नुहुन्छ, हेर अर्जुन, यो आर्यलाई नसुहाउने, स्वर्गको बाटो नदेखाउने र कीर्ति नफैलाउने यस्तो खाले शोकमा तिमी किन पर्छौ? अर्को कुरा बुझ्नु जरुरी के छ भने भगवान कृष्णले गहिरो उपचार प्रारम्भ गर्नु भएको छैन, अर्जुनलाई जिस्काउँदै हुनुहुन्छ। भगवानलाई थाहा छ कि तिमी यत्रो ठुलो आर्य सन्तति किन रोइरहेछौ अर्जुन भन्दैमा अर्जुन रुन छोड्ने होइन, तर प्रारम्भ स्थल हो त्यो। मनोविज्ञान यहीँ सकिन्छ। मनोविज्ञानले के भन्छ? तिमी यस्तो पढे लेखेको मान्छे पनि यसरी विषादमा जानुहुन्छ, तपाई जस्तो बुझ्ने मान्छे पनि यसरी झगडा गर्नुहुन्छ, इत्यादि कुराहरू मनोवैज्ञानिक गर्छ। भगवान कृष्णलाई के थाहा छ भने यो केटाकेटीको कुरा हो, यहाँ समस्याको समाधान हुँदैन, यो त प्रारम्भ बिन्दु हो। अगाडि हेरौँ कि भगवान कृष्णले अर्जुनको घाउमा कसरी मलमपट्टि लगाउनुहुन्छ, कसरी शल्यक्रिया गर्नुहुन्छ।